नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। म सुदीप ज्ञवाली। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न हेर्न सक्नुहुन्छ। हामीलाई क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि सुन्न र हेर्न सक्नुहुन्छ। क्यापिटल फ्रन्टलाइनमा आज पनि केही प्रसङ्ग छन्। ललितपुरको बालकुमारीमा प्रहरीको गोलीबाट दुई युवा मारिएको घटनालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलले संसदमा विरोध जनाइरहेका छन्। शुक्रबारको बैठक त अवरोधकै कारण केही समय स्थगित पनि हुन पुग्यो। एमाले सहितका दलले घटना हुनु अगाडि गाडी सहित भिडभाडमा जाने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई सरकारबाट हटाउनु पर्ने माग राखेका छन्। विपक्षी दलका सांसदले बालकुमारी घटना लगायतका विषयमा सरकारको जवाफ माग गरिरहेका हुन्। प्रहरीको गोलीबाट दुई युवा मारिएको घटनामा गरिएको छानबिन प्रतिवेदन संसदमा प्रस्तुत गर्न माग गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलले गत पुस 11 गते बालकुमारीमा प्रहरीको गोलीबाट दुई युवा मारिएको घटनामा गरिएको छानबिन प्रतिवेदन संसदमा प्रस्तुत गर्न माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा सभामुखको ध्यानाकर्षण गराउँदै एमाले सांसद योगेश भट्टराई लगायतका नेताले बालकुमारी घटनामा सरकारको प्रत्यक्ष संलग्नता रहेको बताउँदै छानबिन समितिको प्रतिवेदन संसदमा प्रस्तुत गर्न माग गरे। सो घटनाको कारक भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला रहेको बताउँदै उनलाई तत्काल सरकारबाट हटाउन उनले माग गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभा बैठक केही समय स्थगित समेत भए। विपक्षी दलका सांसदले बालकुमारी घटना लगायतका विषयमा सरकारको जवाफको माग गर्दै संसद अवरुद्ध नै पारेका हुन्। उनीहरूले मन्त्री ज्वाला सहित 4 मन्त्रीको राजीनामा माग गरे। सभामुख देवराज घिमिरेले आफ्नो उठेका विषयमा ध्यानाकर्षण भएको र बैठक सहज रूपमा अघि बढाउन पटक पटक आग्रह गरे पनि अवरोध नहटेपछि बैठक स्थगित गरेका हुन्। यसअघिको बैठकमा सभामुख घिमिरेले बालकुमारी घटनाबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए। पुस 13 गते दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएपछि विपक्षी दलहरूले फागुन 6 गतेकै बैठकमा राजीनामा माग गरेका थिए। त्यो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन बुझेपछि अध्ययन गरेर कार्यान्वयन गर्ने बताएका थिए। तर अहिलेसम्म मन्त्रीले राजीनामा नदिएको भन्दै विपक्षी दलहरूले प्रश्न उठाएका छन्। बिहिबार संसदको बैठक सुरु हुन साथ विशेष समय लिएर एमाले सांसद रघुजी पन्तले झण्डा हल्लाउँदै मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन गएको पहिलो पटक देखिएको बताए।
नैतिक रूपले पर्यटन मन्त्री र लार्का लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बालकुमारी घटनाको प्रतिवेदन के भयो भनेर प्रश्न गरे। प्रतिवेदन पढ्न कति दिन लाग्छ भनेर प्रश्न गर्दै उनले प्रतिपक्षलाई नसुनी अगाडि बढ्दै जाने हो भने संसद अवरोध हुने बताए।
पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिनु, हामी वाचन गरेर सुनाइदिन्छौँ। सभामुख, म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ। सभामुख,
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बालकुमारी घटनाबारे प्रश्न उठाएका थिए। त्यसपछि सभामुखले शून्य समय सुरु गरेका थिए। तर एमाले, रासोपा र राप्रपा तीनवटै दलका सांसदहरू उठेर विरोध गरेका थिए। आफूहरूले उठाएको विषयमा सरकारले जवाफ दिनुपर्ने भन्दै विपक्षी सांसदहरू आफ्नो स्थानमा उभिरहेका थिए। बस्नका लागि पटक पटक आग्रह गर्दा पनि विपक्षीले अवरोध जारी राखेपछि सभामुखले शून्य, आकस्मिक र विशेष समयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए।
शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु र मान्यज्यूहरूलाई आसन ग्रहण गर्नुहोस् र हामी निर्धारित विषयमा जानको लागि म अनुरोध गर्छु।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने बालकुमारी घटनाबारे सरकार गम्भीर रहेको बताइरहेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन आफूले बुझेपछि अध्ययन गरेर कारबाही गर्ने उनले बताएका हुन्। दुईजनाको मृत्यु भएको घटनाबारे जाँचबुझ गर्न बनेको आयोगले यसअघिको शुक्रबार उपप्रधान तथा गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो, जसमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई समेत जिम्मेवार मानिएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारले घटनामा निधन भएका युवाका परिवारलाई 10 लाख दिएर चुप बसेको भन्ने आरोप गलत भएको पनि बताएका छन्। आइतबार संसदको बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले भौतिक पूर्वाधार मन्त्री ज्वालाको राजीनामा मागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले समेत प्रश्न उठाएका थिए। मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिएर सरकार चुप बसेको लामिछानेको आरोप थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकारले घटनामा निधन भएका युवाका परिवारलाई 10 लाख दिएर चुप बसेको भन्ने गलत भएको बताए। सरकार गम्भीर भएर नै घटनामा संलग्नहरूलाई निलम्बन गर्नुका साथै छानबिन प्रक्रिया अगाडि बढाएको उनले बताए।
मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु।
1.5 महिना पहिले दुईजना युवाको मृत्यु हुने गरी बालकुमारीमा भएको घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले मन्त्री प्रकाश ज्वालाकै कारण घटना भएको निष्कर्ष निकालेपछि एमाले र रासोपाले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरिरहेका छन्।
पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो।
सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन।
प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्काल बर्खास्त गर्न माग गरेको छ। सरकारले गठन गरेको जाँचबुझ आयोगले ज्वालालाई प्रमुख जिम्मेवार ठहर गरिसकेकाले उनले एक मिनेट पनि पदमा बसिरहन नमिल्ने ती दलहरूको भनाइ छ। बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौलाले आयोगले मुख्य दोषी भनेर किटान भएको 28-30 घण्टा बित्दा पनि ज्वाला मन्त्रीमै बहाल रहेको भन्दै आपत्ति जनाएका थिए। उनले प्रधानमन्त्रीले ज्वालालाई बर्खास्त गरेको सूचना अहिलेसम्म नदिएको भन्दै दोषीले कुनै पनि हालतमा उन्मुक्ति पाउन नहुने बताए। उनले सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, यो कुन खालको सुशासन हो भनी प्रश्न गरे।
सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ।
रासोपाका सभापति रवि लामिछानेले प्रकाश ज्वालालाई तत्काल कारबाही गर्न चेतावनी दिए। उनले ज्वालालाई जोगाउने कि कारबाही गर्ने भन्नेमा प्रधानमन्त्रीको आजकै बैठकमा परीक्षा हुने बताए। जाँचबुझ आयोगले दोषी ठहर गराउँदा पनि अन्य कार्यक्रममा जाने नैतिकता विभागीय मन्त्रीलाई कसरी हुन्छ भन्दै लामिछानेले कटाक्ष पनि गरे।
पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ।
शुक्रबार बालकुमारी घटनाको छानबिन गर्न गठन भएको आयोगले ज्वालालाई दोषी देखाउँदै प्रतिवेदन बुझाएपछि उनीमाथि राजीनामाको दबाव बढेको छ। बैठकमा लामिछानेले भ्रष्टाचारका फाइल खोल्ने भनेको सरकारले आफ्ना र गठबन्धनका मान्छे जोगाउनका लागि मात्र रहेछ भन्ने पुष्टि भइसकेको भन्दै अब फाइल रासोपाका मान्छेको मात्र खोल्न माग गरे। लामिछानेले आफ्ना मान्छे चोख्याउनका लागि सरकारले फाइल खोल्छ र आफ्ना मान्छेलाई चोख्याउँछ भन्ने कुरा ललिता निवास भुटानी शरणार्थी प्रकरणमा पुष्टि भइसकेको भन्दै निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने गरेको बताएका छन्।
बालकुमारी घटनाको छानबिन प्रतिवेदनले एकातर्फ भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको प्रवेशले पनि घटना उछालिएको निष्कर्ष निकालिसकेको छ। एकातर्फ उक्त प्रतिवेदन जस्ताको तस्तै संसदमै पढेर सुनाउनु पर्ने एमाले सहितका विपक्षी दलले माग गरेका छन्। अर्कोतर्फ प्रतिवेदनले नै दोषी देखाइसकेपछि मन्त्री सरकारमा बस्न नहुने पनि विपक्षी दलले माग गरिरहेका छन्। यद्यपि अहिलेसम्म न मन्त्रीले राजीनामा दिएका छन् न त उक्त प्रतिवेदन संसदमा पढेर नै सुनाइएको छ। सरकारलाई बुझाइसकिएको उक्त प्रतिवेदन खोलेर पढ्न सरकार किन डराइरहेको छ, प्रश्न यो पनि हो। उता प्रधानमन्त्रीले भने घटनामा गम्भीर रहेको बताउँदै आएका छन्, तर पनि मन्त्रीको राजीनामा माग्न पनि सकिरहेका छैनन्। विपक्षीले भने संसद बैठक नै अवरोध गर्न सुरु गरिसकेको छ। अब अर्को प्रसङ्ग। सरकारले यसअघि नै यसपालिको प्रजातन्त्र दिवस धुमधामका साथ मनाउने निर्णय गरेको थियो। यसपालि टुँडिखेलमा फागुन 7लाई सरकारले विशेष समारोहका बीच नै मनायो। हुन त देश गणतन्त्रात्मक सङ्घीय राज्य बनिसकेपछि लोकतन्त्र दिवस बाहेक प्रजातन्त्र दिवस, राष्ट्रिय एकता दिवस जस्ता दिनलाई ओझेलमा पार्न पनि खोजियो। यानि कि ती दिनहरू अब मनाउन आवश्यक छैन भन्ने जस्ता राजनीतिक थुप्रै बहस र खिचातानीहरू भए, यद्यपि भइ पनि रहेका छन्। पछिल्लो पटक भने प्रचण्ड, ओली लगायतका नेताले राष्ट्रिय एकता दिवसको दिन पृथ्वीनारायण शाहको तस्विरमा फूल अर्पण गर्न थालेका छन् भने फागुन 7 को दिन प्रजातन्त्र दिवस पनि प्राथमिकतामै राखेर सरकारले मनाउन थालेको छ। नेपाली इतिहासमा 2007 सालको फागुन 7 निकै ठूलो उपलब्धि भएको दिन हो। 7 सालको त्यो जनक्रान्ति नै सम्पूर्ण लोकतान्त्रिक आन्दोलनहरूको जननी पनि हो भनिन्छ। यो दिन अर्थात् फागुन 7 केवल प्रजातन्त्र दिवस मात्र होइन, धेरै महत्त्वपूर्ण सन्दर्भहरू पनि जोडिएको बहुआयामिक ऐतिहासिक दिवस मानिन्छ। संविधान सभाको निर्वाचन गर्ने पहिलो घोषणा 2007 फागुन 7 गते आइतबार राजा त्रिभुवनको सम्बोधनद्वारा भनिएको थियो। सोही दिन राजा त्रिभुवन 3 महिनाभन्दा लामो दिल्ली बसाएपछि नेपाल फर्किँदा गौचर हवाई अड्डा त्रिभुवन विमानस्थलमा जनसमुदायको विशाल भिड एकत्रित थियो। 2046 सालको 49 दिने सफल जनआन्दोलनको शुभारम्भ यसै दिन भएको थियो। 2015 सालमा नेपालको इतिहासमै प्रथम आम निर्वाचन पनि यसै दिनबाट सुरु भएको थियो। तर अहिलेका केही राजनीतिज्ञले 2007 सालको क्रान्तिका अत्यन्त सीमित उपलब्धि थिए भन्दै प्राप्त उपलब्धिलाई अवमूल्यन गर्न खोजेको पनि देखिन्छ, जसका कारण 2063 सालपछि बिदा कटौतीमा प्रजातन्त्र दिवस पनि परेको थियो। 2062-63को जनआन्दोलनलाई दोस्रो जनआन्दोलन भनेर 7 सालको जनक्रान्तिलाई विस्मृतिमा लैजान खोज्ने प्रयास पनि भइरहेकै छन्। 2007 सालको परिवर्तनपछि नै आधुनिक नेपालको जग फेरि सुरु भएको देखिने इतिहासका जानकार बताउँछन्। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक प्रणालीले सृजना गरेका अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने बताएका छन्। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा फागुन 7 गते आयोजित राष्ट्रिय प्रजातन्त्र दिवसको औपचारिक समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित समाजवादको बलियो आधार खडा गर्नुपर्नेमा जोड दिए।
सन् 2030सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तरोन्नति सहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कुल गार्हस्थ उत्पादनमा गुणात्मक विकास गर्ने राष्ट्रको जिम्मेवारी रहेको बताए।
सन् 2030सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नु छ। कुल गार्हस्थ उत्पादनमा गुणात्मक विकास गर्नु छ। परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनु छ। रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको नयाँ रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्नु छ।
प्रजातन्त्र लोकहित अभिवृद्धि गरी राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासको आधार तयार गर्ने व्यवस्था भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले जनताले आफूलाई शासन गर्ने प्रतिनिधि आफै चयन गरेर पठाउने प्रजातान्त्रिक प्रणालीले राज्यमा अग्रगामी प्रगति र उन्नतिको आधार सृजना गर्ने विश्वास व्यक्त गरे। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकाले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्र मात्रै सम्भव रहने उनले उल्लेख गरे।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकोले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्रबाट मात्रै सम्भव रहन्छ।
जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव हुने बताउँदै प्रधानमन्त्री प्रचण्डले कानूनको शासन, मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोक कल्याणकारी समाज निर्माण गर्न सकिने बताए। नेपालमा प्रजातन्त्र दिवस 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश जहानिया राणा शासन अन्त्य भएको सम्झनामा हरेक फागुन 7 गते मनाइन्छ। यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौं। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित फागुन 7 को दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। विगतमा यो दिनको बेग्लै महत्त्व थियो, तर 2063 वैशाखमा लोकतन्त्र स्थापनासँगै यो दिन ओझेलमा परेको पनि हो। अब प्रजातन्त्रको ठाउँमा लोकतन्त्रले ठाउँ लियो। बिस्तारै बोलीचालीमा प्रजातन्त्र शब्द हराउँदै गयो र त्यो लोकतन्त्रले ठाउँ लिएको हो। यसो भन्दैमा प्रजातन्त्र प्राप्तिको दिनलाई कहिल्यै अवमूल्यन गर्न मिल्दैन। 2063 पछि यस दिनलाई ओझेलमा पार्ने धेरै प्रयास भए। अहिले पछिल्लो पटक सरकारले नै फागुन 7लाई औपचारिक कार्यक्रम सहित समारोह गरी मनाउन थालेको छ। यसपालि पनि सरकारले मनाएको छ। देशभर 3 दिनसम्म नै मनाउने यसपालि निर्णय गरिएको थियो। अवस्था विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहित आजका लागि क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।